पत्रकार दिवाकर शाहको हत्या। यदि यो समाचार तपाईहरूको बीचमा आयो भने यसलाई नौलो नमान्नु होला र आज बडो सोचेर गम्भीरतापूर्वक संवेदनशील विषयहरू यो देशको अगाडि राख्न गइरहेको छु। आज म तपाईहरूलाई भन्न चाहन्छु, यदि साँच्ची नै तपाईँ नेपाली हुनुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ र साँच्ची नै यो देशलाई आफ्नो आमा मान्नुहुन्छ भने आज पहिलोचोटि एसटिभीका दर्शकहरूलाई भन्न चाहन्छु, यो विषयको गम्भीरता बुझ्नुहोला। तपाईहरूको अगाडि भन्न चाहिरहेको छु, यो देश आइएनजीओहरूले चलाइरहेको अवस्था छ, बडो संकटमा छ। तपाईहरूलाई के लागिरहेको छ? सबै कुरा सामान्य छ यो देशमा, जे कुरा आँखाले देखिरहेका छौँ त्यस्तो नहुन पनि सक्छ। यो देशमा अहिले विभिन्न शक्तिहरू सक्रिय छन्, यति सक्रिय छन् कि यहाँ तपाई हामी चाहे भने पुरै परिवार सहित गायब गरिदिन सक्छ, यति सक्रिय छन्। यो तपाईहरू आज सायद मेरो यो भिडियो हेर्न सक्नुहुन्थेन। त्यो लाइभ मैले आफ्नो सुरक्षाको लागि गरेको थिएँ। त्यो लाइभ अफवाह होइन, त्यो लाइभमा सच्चाइ छ, त्यो लाइभमा प्रमाण छ। तर ती प्रमाणहरू आज पनि हामी सुरक्षित राखिरहेका छौँ र एक्सपोज गर्न सकिनौँ, मिडियामा ल्याउन सकिनौँ। किन थाहा छ तपाईँहरूलाई? त्यो एक्सपोज गर्यो भने मलाई केही हुन्छ कि, मेरा परिवारका सदस्यहरूलाई केही हुन्छ कि, हामी अज्ञात समूहद्वारा फेरि टार्गेटमा पर्छौँ कि, ठुलो खेल चलिरहेको छ र त्यो लाइभले गर्दा ठुलो प्लान चाहिँ डिस्ट्रोय भएको छ। तपाईँ कल्पना गर्नुहोस्, कुरा देशको गम्भीरतापूर्वक भन्न चाहन्छु, मेरो सुरक्षाको ग्यारेन्टी लियोस्, मलाई सुरक्षित राखियोस् भने म केही प्रमाणहरू दिन्छु। समय आउँदैछ, प्रमाणहरू दिन्छु र सप्रमाण बोलिरहेको छु। म तपाईँलाई देखाउँछु कसरी विभिन्न दूतावासहरू राति 12 बजे सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको निवासमा छिर्छन्। त्यो गाडीमा को को थिए? त्यहाँ त सीसीटीभी क्यामेरा छ नि, त्यो सीसीटीभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो र त्यो दूतावासको गाडीमा को बसिरहेका थिए? यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुनुहुन्छ त्यो सामान्य त कुरा होइन, यो बडो गम्भीर विषय छन्। बोल्दाखेरि फेरि सोच्न थाले, किन सोच्न थाले भने बोलौँ किन बोलौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, जुन दिन 23 गते घटना भयो, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, ल ठिक छ मान्यो। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो, त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ? अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउने वालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा परिसकेँ, नो डाउट। दोस्रो कुरा तपाईँहरूलाई भन्छु, सबै ठाउँमा आगजनी भयो होइन, प्रहरीको चौकीहरू प्राय हामी नेपालीहरू बुझ्छौँ।